हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि मेनेजरियल इकोनोमिक्सको अर्को नयाँ क्लासमा। हामी च्याप्टर 2 लाई कन्टिन्यू गर्ने क्रममा छौँ, जुन डिमान्ड फोरकास्टिङ एनालाइसिस भन्ने हाम्रो टपिक छ, यसैलाई हामी कन्टिन्यू गर्दैछौँ है। अब यसैलाई कन्टिन्यू गर्ने क्रममा हामी न्युमेरिकल प्रब्लम गरिरहँदा हामी डिमान्ड फोरकास्टिङसँग सम्बन्धित भएर चर्चा गर्दैछौँ र हामीले यहाँभन्दा अगाडिको क्लासमा 2021 को अप्रिलमै सोधिएको सायद प्रश्नलाई हामीले छलफल गऱ्यौँ है। अब आजको क्लासमा हामी त्यस्तै एउटा प्रश्न फेरि पुनः छलफल गर्ने जमर्कोका साथ उपस्थित भइसकेका छौँ। यद्यपि यो प्रश्न उस्तै उस्तै प्रश्न छ, त्यसो हुँदाखेरि तपाईँहरूले यसलाई समाधान गर्न पनि सक्नुहुन्छ। अगाडिको एउटा प्रश्न तपाईँहरूले हेरिसक्नु भइसके पछाडि अब त्यही तरिकाले सेम प्रोसेसमा गएर यसलाई पनि समाधान गर्न भने सकिन्छ है। अब यसलाई हामी फेरि मजाले चर्चा गर्छौँ, चर्चा परिचर्चा गर्छौँ, बुझ्छौँ र दुईटा प्रब्लम गरिसकेपछि यो प्याटर्नका प्रब्लममा प्रश्नहरूमा तपाईँलाई समस्या हुँदैन भन्ने आधारमा हामी अर्को प्याटर्नमा प्रवेश गर्छौँ है त। ठिक छ, ल अब हेर्नुहोस् त, consider the following data for sales of biscuits produced in Nepal for 5 years भनेको छ। अब दिएको छ डाटा 2017 देखि 2021 सम्मका डेटाहरू हामीलाई दिएको छ। यो प्राइस भइहाल्यो, यो सेल्स एक्सपेन्डिचर भइहाल्यो र यो सेल्स अफ बिस्किट है, सेल्स अफ बिस्किट, यो सेल्सको एक्सपेन्डिचर, यो बिस्किटको सेल्स, अघिकै जस्ता कुराहरू छन् है त। अब यहाँ हेर्नुहोस् त साथी, यहाँ हेरिरहँदा ए नम्बरमा के सोध्यो? अब यो त माथिको कुरा त बुझि नै हालियो, केही पनि छैन त्यहाँनिर बुझ्नुपर्ने, हेर्दै देखिने कुराहरू छन्। अब यो छ derive the trend line equations and forecast the sales of biscuit for 2022 भनेको छ है। अब यहाँनिर तपाईँले ध्यान दिनुपर्ने कुरा भयो है साथी, ध्यान केमा दिनुपर्ने भयो भने नि, यहाँ हेर्नुहोस् त, अघि तपाईँलाई यहाँभन्दा अगाडि के भन्यो, यहाँभन्दा अगाडि के भन्यो, यहाँभन्दा अगाडि पनि सेभेन्थ विक त भनेकै हो, तपाईँलाई म त्यो फेरि ल्याउँछु है। यो छ हाम्रो, हेर्नुहोस् त, तपाईँले सेभेन्थ विकको प्रेडिक्सन गर्नु भनेर त भनेकै हो, forecast the sales of sales noodle of 7 week भनेर त भनेकै हो, तर पछाडि के भन्यो, when the price decrease भनेर प्राइस दिएको छ। अब प्राइस दिएको कारणले गर्दाखेरि हामीले के गर्यौँ त, प्राइस दिएको कारणले गर्दा प्राइस र सेल्स अफ नुडल्सलाई लिएर हामीले चर्चा गऱ्यौँ। प्राइसलाई यो दिएकोलाई एक्स मानियो, यो जुन दिएको थिएन नुडल्स त्यसलाई वाइ मानियो, ट्याक ट्याक टुकटुक पारेर गरियो होइन त। अब यतापट्टि आइरहँदा यहाँ हेर्नुहोस् त के भन्यो, derive the trend line equations and forecast the sales of biscuit for 2022 भन्यो, बस त्यति मात्रै, 22 सम्म मात्रै भन्यो, त्यस पछाडि अरू सेल्स हो कि के हो कि हामीलाई केही पनि दिएन। अब यो अवस्थामा के गर्ने त, यसले के भन्न खोजेको भन्दाखेरि तपाईँले चाहिँ forecast the sales of biscuit त फोरकास्ट गर्नै छ, सेल्स अफ बिस्किट त वाट भनेकै हो, यो डिपेन्डेन्ट भेरिएबल भइहाल्यो, तर 2022 मात्रै भनेकोले गर्दा यो पनि हाम्रो कट्टी, यो पनि हाम्रो कट्टी होइन, यो मात्रै हामीले यसलाई लिएर इयरलाई मात्रै लिएर हामीले चर्चा गर्नु पर्यो, यही भन्न हामीलाई खोजेको हो है त। ल त्यसो हो भने फटाक से अब यो पनि हामी समाधान गरिहालौँ, फटाफट फटाफट हामी समाधान गर्छौँ है त। ल त्यसो हो भने रिक्वायर्ड ए भनेर मैले प्रवेश गरेर रिक्वायर्ड ए भनिदिएँ, आइआरइडी रिक्वायर्ड ए। अब रिक्वायर्ड ए भनिरहँदा हामीलाई दिएकै छ, 2022 भनेकै छ। अब लेट गर्नु पर्यो, पहिले त हामी लेटै गर्छौँ, लेट नगरी तालिका बनाउन मिल्दैन। लेट इयर है, इयर बी एक्स होइन त, year and sales of biscuit be, sales of biscuit is denoted by है, the year and the sales of biscuit is denoted by x and y respectively. X किनभने जुन इन्डिपेन्डेन्ट हो, जुन दिएको छ त्यो x हुन्छ हैन, जुन डिपेन्डेन्ट छ, जुन दिएको छैन त्यो y हुन्छ, भनेपछि denoted by x and y respectively, respectively, यति हामीले गर्नु पर्यो हैन। अब यति भइराख्दाखेरि हाम्रो के हुन्छ त भन्दाखेरि ट्रेन्ड लाइन इक्वेसन्स भनेर भनेको छ हो।
अब हेर्नुहोस् है, यहाँनिर हामीलाई के भनेको छ, ट्रेन्ड लाइन इक्वेसन्स भनिराखेको छ। ट्रेन्ड लाइन इक्वेसन्स भनिरहँदा हामीले अक्सर केबाट गर्छौँ त, यो इयरलाई लिएर गरिरहँदा हामी चाहिँ लिस्ट स्क्वायर मेथडबाट गर्ने गर्छौँ। यसलाई लिस्ट स्क्वायर मेथडबाटै सल्भ गर्दा हुन्छ। अब अरूमा के भनेको छ, derive the linear demand functions of biscuit on price and estimate the sales for 2023 भनेको छ, when price is decrease भनेको छ। अब हेर्नुहोस् है, यहाँनिर अरूमा केही पनि भनेको छैन, अरू जसरी गरे पनि हुन्छ है, अरूमा केही समस्या भएन। यसमा हामीलाई ट्रेन्ड लाइन भनेको छ, हुन त रिग्रेसनले दिएको पनि ट्रेन्ड लाइनै हो, एउटा लाइन हो जसले एस्टिमेट गर्छ कुन ट्रेन्डमा छ भन्ने कुरा नै हो। अब यसलाई लिस्ट स्क्वायर मेथड भनेको भए हामी इक्वेसन सल्भ गरेर पनि गर्थ्यौँ। अब हामीलाई चाहिँ लिस्ट स्क्वायर भनेको छैन, त्यो अर्थमा हामीले ए र बी नै निकालेर गरे पनि भयो, समस्या चाहिँ हुँदैन। ल, जुन गरे पनि एन्सर चाहिँ एउटै हो, फेरि त्यही प्रस्तुतिकरण मात्रै फरक हो, अरू केही पनि फरक होइन। ल त्यसो भने इयर एन्ड सेल्स यति गरियो। अब ट्रेन्ड लाइन इक्वेसन्स भनेर भनौँ न त, trend line equations भनेको y cap is equals to, trend line equations y cap is equals to a plus bx हैन त, a plus bx, यही हो हाम्रो ट्रेन्ड लाइन इक्वेसन्स। यसैले हामीलाई के दिन्छ त, ट्रेन्ड लाइन दिने गर्छ। अब यसैलाई हामीले सरर तानेर पर यहाँनिर एक लेखिदिएर आउँदा भयो। ल ठिक छ, यति भइसकेपछि अब कम्प्युटेसन्स टेबल हामीलाई चाहिन्छै चाहिन्छ। कम्प्युटेसन्स टेबल हामी देखाउँछौँ। अब कम्प्युटेसन्स टेबल है, ल कम्प्युटेसन्स टेबल। अब कम्प्युटेसन्स टेबल हामीले भनिरहँदा के गर्नु पर्यो हेर्नुहोस् त, एक्स why सबै नहेरिकन लेख्दा भयो, X Y X square X Y, यति त हामीले नहेरिकनै लेखिदिँदा भयो। अब यति भइरहँदा एक्स र वाइ भनिरहँदा के भयो त हेर्नुहोस् त, एक्स भनेको यसलाई मान्या छ, वाइ भनेको यसलाई मान्या छ हो, एक्स भनेको 2017-18। अब योभन्दा पहिले यसले एक्स ठ्याक्कै मान्नुभन्दा हामी पहिले के गर्छौँ त, इयर लेखेर गर्ने गर्छौँ सजिलोको लागि हैन, सजिलोको लागि इयर लेख्छौँ। यो भनेको 2017 देखि 18 19 20 21, 2017 2017 2018 हैन त, 2017 2018 2019 2020 र 2021 सम्म होला है, 21 सम्म होला। ल ठिक छ। अब यसलाई इयर यसरी दिएको छ र क्रमबद्ध रूपमा छन् भने हामी इयरलाई एक्सको फर्ममा चाहिँ लेख्ने नै हो। तर 2017 2018 लेखेर 2017 को स्क्वायर गर्दा त मरिहाल्यो नि, यसो गर्दा पनि हुन्छ, फरक चाहिँ पर्दैन, तर यसो गर्दा त मरिहाल्यो नि। त्यसो हुँदाखेरि बरु यसो गर्नुभन्दा 2017 को स्क्वायर गर्नुभन्दा यसलाई 1 को स्क्वायर गर्ने जुन एकै हुन्छ, यसलाई 2 को स्क्वायर गर्ने, यसलाई 3 को स्क्वायर गर्ने, यसलाई 4 को स्क्वायर गर्ने, यसलाई 5 को स्क्वायर गरिदिने हो। अब परतिर वाइ छ, वाइ सारौँ त कति छ साथी, 30 40 52, 30 40 52, 30 40 52, कति छ, 30 40 52, 58 70, 58 70, 58 70, 30 40 52, 58 70। अब एक्स स्क्वायर भनिरहँदा एक्स स्क्वायर कति छ, 1 को स्क्वायर 1, 2 को स्क्वायर 4 भयो, 3 को स्क्वायर 9 भयो, 4 को स्क्वायर 16 भयो, 5 को स्क्वायर 25 भयो। यसरी हामीले गर्छौँ। अब उतापट्टि हामीले एक्स र वाइ हाम्रो भनेको छ है, एक्स र वाइ भनेको छ भने 30 एकान 30 भयो, 40 दुना 80 भयो, 52 3 गर्नै पर्ने भयो, 52 3 भनेको 156 हैन त, 156 भयो, 58 4, 58 इन्टु 4 भनेको 232 भयो, 232 भयो हैन त। अनि त्यस पछाडि 70 इन्टु भनेको 7 5 35, 350 भयो भनेको यहाँनिर 350 हामीले लेख्नु पर्दछ। यति हामीले गरियो यो कम्प्युटेसन्स टेबल। अब यो कम्प्युटेसन्स टेबल त हामीले बनाइयो, अब ठ्याक्कै समेसन गरिसक्दा हाम्रो भइ पनि हाल्छ, समेसन गरिदिने सकि नै गयो है त। ल अब समेसन हामी गरिदिन्छौँ। ल यो भयो, अनि अर्को छ यो भयो, यति हामीले गर्नु पर्यो, ठिक छ। ल अब यति भइरहँदा है। यति भइरहँदा के गर्नु पर्यो? अब यहाँ त एन is equals to लेख्दा भइहाल्यो, 1 2 3 4 5, 5 वर्षे। यो एक्स भनेको समेसन एक्स भने कति छ भन्दाखेरि 1 देखि 5सम्म जोड्ने, 1 2 3 4 5, 1 2 3 4 5 भनेको 15। अब यतापट्टि समेसन why भयो, समेसन वाइलाई जोडिदिनुहोस् त कति भयो? 30 40, 30 40, 30 40, 52 58, 52 58, 30 40 52 58, 30 40 52 58, 70 भयो हाम्रो 250, होइन त? 250 भयो। अब उतापट्टि एक्स स्क्वायर छ, 1को स्क्वायर 1, 2को स्क्वायर 4, 3को स्क्वायर 9, 4को स्क्वायर 16, 5को स्क्वायर 25, सबै जोड्दा 55। Summation x square is equals to 55। अब हामीलाई एक्सवाई भनेको छ, एक्सवाई भनेको 30 इन्टु सरी 30 प्लस 80 प्लस 156 प्लस 232 प्लस 350, 884। Summation XY is equals to 848। यति हाम्रो भइदियो, ठिक छ। अब यति भइरहँदा है, यति भइरहँदा सबै कुरा त हामीले गर्यौँ। अब सिधै ए र बीको भ्यालु निकालिदिउँ है। हुन त हामीले अब इक्वेसन्सकै थ्रु सल्भ गरे पनि यहीलाई लाउने त हो, नर्मल इक्वेसन्स भन्ने हो। एउटा समेसन गरेर, समेसनले गुणा गरेर एउटा इक्वेसन्स, अर्को भनेको समेसन एक्सले गुणा गरेर अर्को इक्वेसन्स, दुईटालाई सल्भ गरेर बी र ए को भ्यालु त्यति नै हो। अब हामीले डाइरेक्ट निकालिदिन्छौँ भने बी is equals to भनिदिने थालिहाल्ने, regression coefficient, regression COFFICENT, regression coefficient B, B is equals to summation XY n into summation XY minus summation x into summation Y by n into summation x को स्क्वायर माइनस समेसन x को होल स्क्वायर, यति हामीले गर्ने हो। अब यति भनिरहँदा n कति रे? 5 इन्टु XY भनेको हाम्रो कति रे? 848, 848 minus summation x summation y, summation x summation y 15 into 250, 15 into 250 by हो। अब n into भनेको 5 भइहाल्यो। समेसन एक्स स्क्वायर भनेको कति छ? 55, होइन त? 5 इन्टु 55 माइनस समेसन एक्सको होल स्क्वायर भनिरहँदा 15को स्क्वायर छ, 15को स्क्वायर छ, ठिक छ। ल अब गर्नु त 5 इन्टु 848, 5 इन्टु 848 माइनस 15 इन्टु 250, 15 इन्टु 250, 490 माथि भयो। ल 490 माथि भयो। तलबाट कति जाने भयो भन्दा 5 इन्टु 55 भनेको 275 माइनस 15को स्क्वायर, 15को स्क्वायर भनेको हाम्रो कति भयो त? 5 इन्टु 55 माइनस 15को स्क्वायर भनेको हाम्रो 50 भयो। ल हो, 50 भयो। यो भनेको कति भयो त? 49, 490 बाई 50 भनेको हाम्रो 9.8 हाम्रो आयो। बी बराबर 9.8 हाम्रो आयो। अब बी 9.8 आइसकेपछि ए भनेको कति हुन्छ त भन्दाखेरि summation Y by A minus B into summation X by A, यति नै हुन्छ। अब समेसन why है, यो समेसन why भनेको कति हो त भन्दाखेरि 250 बाई ए, 250 बाई ए भनेको कति, सरी ए भन्यो नि त, एन भन्यो नि, यहाँ पनि ए नै लेख्दैछु है म, यहाँ एन भनेर एन लेख्नुपर्नेमा ए भनेर ए लेख्दैछ। अब भनेको 5 होइन त, 5 माइनस बी भनेको 9.8 इन्टु समेसन एक्स भनेको त कति छ? 15, 15 बाई 5 होइन त। ल 250 बाई 5 भनेको त 50 भइहाल्यो, माइनस 9.8 इन्टु 15 बाई 5 गर्दाखेरि कति भयो? 29.4, 29.4 is equals to हाम्रो कति छ त? माइनस 50 गर्ने हो भने आयो 20.6, 20.6 हाम्रो ए आयो, ठिक छ। अब यति त भयो, ए पनि आयो बी पनि आयो। अब हामीलाई के निकाल्नु भनेको छ भने पहिले त Derive the trend line equations भनेको छ। The trend line equations हामीले माथि लेखिहाल्यो, ट्रेन्ड लाइन इक्वेसन्स भनेर। अब putting the value of A and B, putting the value of A and B in equations 1, होइन त? हामीसँग त्यही एउटा इक्वेसन छ, 1 मा राखिदिने। राख्दा के भयो त भन्दाखेरि y cap is equals to A भनेको 20.6, ए भनेको 20.6 प्लस माइनस त छैन हाम्रो त्यहाँनिर, 9.8, 9.8 एक्स, यति नै हाम्रो हुने भयो। Which is our required equations, which is our WHICH, which is our REQUIRED required equation, होइन त? यो नै हाम्रो के हो त? रिक्वायर्ड इक्वेसन्स हो। यति कुरा हामीले विचार गर्नु पर्दछ, ठिक छ? यति भएदेखि हामीलाई थाहा भइहाल्छ है त। ल, अब यो मात्रै होइन, अलिकति इस्टिमेसन्स पनि गर्नु छ है। इस्टिमेसन्स गर्नु छ। इस्टिमेसन्स कतिले गर्नु छ भने 2022 को गर्नु छ, होइन? The forecast the sales of biscuit for 2022. Now sales of biscuit for 2022. 2022 मा कति बिस्किट सेल हुन्छ भन्ने कुरो। 2022 भनेको x is equals to कति हो त, होइन? X is equals to भन्दा कति न कति त हो यो। अनि x is equals to कति हो भन्ने हो भने हेर्नुहोस् त, हामीले 2021 लाई कति मानेको छ? 5 मानेको छ भने 2022 लाई कति मान्नु पर्यो? 6 मान्नु पर्यो। भनेपछि x is equals to 6 हुने भयो, होइन त? यसरी त मान्ने हो नि। अब हाम्रो y cap is equals to कति छ? 20.6 इन्टु 9.8 इन्टु फेरि पनि 6 गर्नु पर्यो, होइन त? 9.8 इन्टु 6 भनेको प्लस 20.6 भनेको हाम्रो कति भयो त? 9.8 इन्टु 6, होइन त, प्लस 20.6 भनेको हाम्रो 79.4, 79.4। अब युनिट केमा छ त्यही हामीले निकाल्नु पर्यो। युनिट के 79.4 भयो, युनिट केमा छ? 1000मा छ नि त। 1000 बिस्कुट भनेको छ, यति बिस्कुट है। यसरी भित्र 1 2 3 बिस्कुट, CUITS biscuits, यसरी हामीले लेखिदिनु पर्दछ है त। ठिक छ। एक ए नम्बरको रिक्वायर्ड हाम्रो फिनिस्ड। अब दोस्रो रिक्वायर्डमा हामी प्रवेश गर्दछौँ है त। दोस्रो रिक्वायर्डमा हामी प्रवेश गर्दछौँ। अब दोस्रो हेर्नुहोस् त साथी के छ, दोस्रो हेर्नुहोस् त। दोस्रो भनेको हाम्रो बी नम्बरमा derive the linear functions of biscuit on price and estimate the sales for 2023 when price decrease to 10 भनेको छ। अब हेर्नुहोस् है, तपाईहरुलाई यहाँनिर 2022 मात्रै भन्यो, तर यहाँ 2023 त भन्यो, तर 23 पछाडि पनि केही भन्यो क्या। 23 पछाडि के भन्यो भन्दा when price decrease to 10 भन्दैछ नि त। यतिखेर त प्राइस झर्यो अरे भने अब यहीँ मात्रै गएर हेर्नुहोस् है, यो पछाडिको वेन भन्नेको दिएन, यहीँ गएर मात्रै रोक्यो भने अब 2023लाई 7 मानेर अहिले गरेकै इक्वेसन्समा राख्दा भइहाल्यो। अहिलेको के को सम्बन्ध निकाल्यो हामीले? इयर र यो चाहिँ सेल्स अफ बिस्किटको सम्बन्ध निकाल्यौँ। अब के को सम्बन्ध निकाल्ने बीमा? प्राइस र सेल्स अफ बिस्किटको हामीले सम्बन्ध निकालिदिन्छौँ है। प्राइस र सेल्स अफ बिस्किटको सम्बन्ध निकालिदिन्छौँ। त्यसो हुँदाखेरि अब हामी दोस्रो रिक्वायर्डमा प्रवेश गर्छौँ है। ल, अब दोस्रो रिक्वायर्डमा प्रवेश गरिरहँदा मैले यसलाई चाहिँ कपी गरेर लानुपर्ने हुन्छ। यसलाई कपी गरेर अर्को पेजमा, ल यो हाम्रो आइसक्यो है। यो आइसक्यो भन्ने अब रिक्वायर्ड नम्बर बी को पनि 2, ल रिक्वायर्ड बी को पनि 2 है त। ल अब हामीलाई त्यही भनेको छ। अब हेर्नुहोस् त, यहाँनिर प्राइस दिएकै छ। अब प्राइस दिएको छ भने त कति सजिलो, लेट प्राइस बी के त दिएको छ भने के गर्छौँ? एक्सले मानिदिन्छौँ।
अब के इस्टिमेट गर्नु भनेको छ? इस्टिमेट the sales भनेको छ नि त। And sales of biscuit, sales of biscuit, sales of biscuit, sales of biscuit be Y जे निकाल्नु भनेको छ त्यही निकाल्नु पर्यो वाइ, होइन त? यति माने भइहाल्यो। अब the linear equations अथवा ट्रेन्ड लाइन इक्वेसन्स भनेर भन्दा भयो। Trend line equations, trend line equations, trend line equations भनिरहँदा कति छ त ट्रेन्ड लाइन इक्वेसन्स भन्ने हो भने ए चाहिँ why is equals to भनौँ न, y is equals to a plus bx। हाम्रो इक्वेसन्स त फेरि पनि यही हो होइन त? ए प्लस बिएक्स। अब ए प्लस बिएक्स भनिरहँदा यसलाई सरर हामीले रिक्वायर्ड इक्वेसन्स 1 मानिदिउँ ताकि हामीलाई अहिले राख्नलाई सजिलो होस्। यति भए भइगयो। अब त हामीलाई कम्प्युटेसन्स टेबल चाहिन्छ। सबैको प्रक्रिया एउटै है साथी। ल, कम्प्युटेसन टेबल, कम्प्युटेसन्स टेबल। अब कम्प्युटेसन्स टेबलले हामीलाई के जनाउँछ हेर्नुहोस् त। जहिले हामीलाई एक्स हुन्छ, वाइ हुन्छै हुन्छ, अनि एक्सको स्क्वायर हुन्छ, अनि एक्स why हुन्छ हो। अब एक्स र एक्स स्क्वायर सँगै लेख्दा हेर्न सजिलो हुन्छ भने पहिले चाहिँ वाइ लेखिदिनु, त्यस पछाडि एक्स स्क्वायर लेखिदिनु, सरी एक्स लेखिदिनु, यसैको स्क्वायर गर्दा भयो परतिर होइन, सजिलोको लागि। अब वाइ वाइ केलाई मानेको? बिस्किटलाई मानेको भने अब यसैलाई हुबहु सारे भयो होइन त। 30 30 40 52 58 70, यताको कपी हुन्छ 30 40 52 18 70। पुरै मात्रै कपी हुन्छ है, ठिक छ। ल त्यसो हो भने यो कम्प्युटेसन टेबलै सिधै लगे मात्रै हो, नत्र भने भएन। ठिक छ, उतापट्टि फेरि बनाउँदा केही फरक पर्दैन। ल अब हेर्नुहोस् त कति छ, 30 40 52 58 70, 30 40 52 58 70। के चाहिँ हाम्रो हो यो? यो भनेको वाइ हो। 30 40 52 58 70, 30 40 52 58 70 हो, 30 40 52 58 70। ठिक छ। ल 30 40 52 58 70 यो भयो। यो हाम्रो के भयो त? वाइमा पर्यो। किन वाइमा परेको? सेल्स अफ बिस्किटलाई वाइ मानेको छ, जुन हामीले निकाल्नु छ। अब अर्को हामीलाई दिएको त प्राइस हो नि त। प्राइस आएको छ 20 18 16 14 12, 20 18 16 14 12। यतापट्टि कति छ त? 20 18 16, 20 18 16 14 14 12 हो। यति हाम्रो छ। अब एक्स स्क्वायर भनिरहँदा 20को स्क्वायर कति भयो? 400 हो। 20को स्क्वायर कति भयो? 400। 18को स्क्वायर कति भयो? 18को स्क्वायर भनेको हाम्रो 324, 324। 16को स्क्वायर हाम्रो कति भयो? 256, 256। 14को स्क्वायर कति भयो? 14को स्क्वायर 196, 109 र 6 96। 12को स्क्वायर 144 होइन त? 12को स्क्वायर 144 यो भयो। अब एक्स र वाइ गुणा गरिदिनु। एक्स र वाइ भनेको अगाडिको 3 दुना 30 इन्टु 20 भनेको 600, यो भनेको 600। 18 इन्टु 40 छ, 18 इन्टु 40 छ, कति भयो? 720। 18 इन्टु 40 720 हो। अब 52 इन्टु 16, 52 इन्टु 16 कति भयो? 832। 52 इन्टु 16 832, 52 इन्टु 16 832। अनि 58 इन्टु 14 कति भयो? 812, यो 812 हो। अनि 70 इन्टु 12, 70 इन्टु 12 भनेको कति छ? 840। 70 इन्टु 12 840, 30 640 इन्टु 40 इन्टु 18, 40 इन्टु 18 भनेको हाम्रो 720, 40 इन्टु 18 भनेको 720। ठिक छ, यो भयो। अब यति भइसकेपछि हामीले यो टेबललाई फेरि फिल गर्नु पर्यो। टेबल बनाइदिउँ एक तरिकाले यसरी चिटिक्क परेको है। अब हामीले जम्मा जम्मी समेसन गर्ने हो होइन, समेसन गर्ने हो। ठिक छ। ल अब summation y, summation y, summation x, समेसन एक्स स्क्वायर र समेसन एक्स वाई यति भयो है। ठिक छ। ल त्यसो हो भने समेसन वाई भनिरहँदा कति भयो? 30 40, 30 40 52 58, 30 40 52 58, 30 40 52 58 70, 250 भयो। यो कति भयो? 250 भयो। परतिर कति छ? 20 18, 20 18 16, 20 18 16 14 र 12, 20 18 16 14 12, 20 18 16 14 12, यो भनेको कति भयो? 80। Summation x is equals to 80। अब यता छ हाम्रो 400 प्लस 324 प्लस 256 प्लस 196 प्लस 144 भनेको 1320 होइन त? 1320 हाम्रो छ। अब उतापट्टि 600 भयो प्लस 720 भयो प्लस 832 भयो। 600 720 832, 600 720 832, 812 प्लस 840, यो भनेको 3804, 3804। यसरी हाम्रो निस्क्यो। अब निस्किसकेपछि हाम्रो क्यालकुलेसन गर्ने दायित्व भनेको चाहिँ बी निकाल्नु पर्यो। बी भनेको के हो त भन्दाखेरि now calculation छ भन्दा भयो है, calculations of A and B. B is equals to n into summation xy minus summation x into summation y by के हुन्छ? N into summation x square minus summation x को होल स्क्वायर यो भनेको छ। अब n into summation xy भनिरहँदा यहाँ n कति छ? 1 2 3 4 5 होइन र? N into 5 होइन र? त्यसो हो भने n into 5 भनिरहँदा 5 into summation xy, summation xy भनेको 3804, 3804 minus summation x into summation y, summation x भनेको 80, समेसन y 250, 80 into 250 by अब n भनेको फेरि पनि 5 इन्टु समेसन x square भनेको कति छ? 1320 छ, 1320 छ माइनस समेसन x को होल स्क्वायर भनेको 80 को स्क्वायर छ, हो 80 को स्क्वायर छ, हो। त्यसो हो भने अब यसलाई क्यालकुलेसन गर्दा कति आयो भन्दाखेरि 5 इन्टु 5 इन्टु 3804 होइन त, माइनस 80 इन्टु 250 होइन, 80 इन्टु 250, यो माथिको 980 भयो, 980 नेगेटिभ, तल भनेको कति छ? 5 इन्टु 1320 माइनस 80 को स्क्वायर, 80 को स्क्वायर, यो भनेको कति? 200 हो, 200। कति भयो हाम्रो? 980 बाई दुई, सरी 200 भन्दाखेरि 4.9 माइनस 4.9 चाहिँ हाम्रो बी आएछ होइन, माइनस 4.9 हाम्रो बी आएछ। युनिट हामीलाई दिएको छैन, डाइरेक्ट इक्वेसन्स बनाउनु भने होइन। ल अब यो भयो। अब त ए निकालिदिउँ न। ए भनेको हाम्रो के अरे? समेसन why by an भनेको y mean minus b into summation x by a भनेको एक्स मिन होइन, y mean minus b x mean, यति नै हो कुरो। अब why mean भनिरहँदा वाइ कति त भन्दाखेरि 250 बाई 5, 250 बाई 5 माइनस बी भनेको कति त भन्दाखेरि माइनस 4.9, माइनस 4.9 इन्टु कति त भन्दा समेसन एक्स बाई ए भनेको 80 बाई ए लेख्दो रहेछु खालि भन्दाखेरि एन लेख्नुपर्ने ठाउँमा 80 बाई 5 है त। ल अब यति गर्दा कति भयो भन्दाखेरि 250 बाई 5 भनेको त 50 भइहाल्यो। अब 80 बाई 5 भनेको हाम्रो 16 छ, 16 इन्टु 4.9 छ, 78 प्लस 50 गर्नु पऱ्यो है, किनभने दुईवटा जोडियो भनेको 128.4, 128.4 हाम्रो आयो अटोनोमस भ्यालु है त। अब यति भइराख्दा putting the value of A and B in equations 1।
अब इक्वेसन्स वानमा राखिदिने। इक्वेसन्स वानमा राखिदियो भने के हुन्छ त? इक्वेसन वान हाम्रो माथि छ भनेको y cap is equals to भन्ने हो नि त। Y cap is equals to A plus भनेको एक सय ए प्लस बिएक्स भनेर लेखिदिउँ पहिले, is equals to ए भनेको 128.4 प्लस बी भनेको कति छ? माइनसमा लेख्नु पऱ्यो नि त, 4 माइनस 4.9 एक्स, यति हाम्रो छ, which is our required equations, which is our required, which is our required equations है त, which is our required equations भनेर यसलाई चट्टसँगले यसरी लगाइदियो भने राम्रो होइन त, यसरी लगाइदियो भने राम्रो देखियो। ल, यति भइसकेपछि अब त हामीलाई इस्टिमेसन गर्नु भनेको छ पक्कै पनि। इस्टिमेसन्स कति हुँदाखेरि भनेको छ? 10मा डिक्रिज हुँदाखेरि भनेपछि ल estimation of sales, if estimations of sales होइन त, estimations of sales if price x is equals to 10, x 10 छ भने, प्राइस 10 छ भने कति हुन्छ भन्ने कुरा हो। अब कति हुन्छ भन्ने कुरामा चाहिँ यही माथिको इक्वेसनमा राखिदिने, y is equals to कति भयो त हाम्रो 128.4 माइनस 4.9 एक्स, यो भनेको कति भयो त 128.4 माइनस 4.9 इन्टु 10 भयो, is equals to 4.9 into 10 भयो। यो भनेको हाम्रो कति भयो त 79.4, 79.4 युनिट भयो है त। अघि पनि हाम्रो यति नै आए जस्तो लाग्छ, अहिले पनि हाम्रो यति नै आए जस्तो लाग्छ, 79.4 युनिट भनेर हाम्रो भयो है त। यति थाउजन्ड, सरी, यति थाउजन्ड युनिट है, यति हाम्रो भएछ। ठिक छ, यसरी हामीले क्यालकुलेसन गर्नुपर्छ है त। अब फेरि एवं रीतिले अर्को पनि हामीले क्यालकुलेसन गर्न सकियो है, एवं रीतिले फेरि पनि क्यालकुलेसन गर्न सकियो है। ल, अब हेर्नुहोस् त अर्को के भनेको छ, इन लिनियर फङ्सन्स दोस्रोमा of a biscuit on sales expenditure and estimate the sales for when the sales expenditure increase to यति। इनका सेल्स बढाएर, यो बढाएर चाहिँ हामीले 40 मिलियन पुर्याइयो, यो घटाएर 10 रुपियाँ पुर्याइयो, कुनले ज्यादा फाइदा भनेर यहाँ तल सोधे होला। अब 40 मिलियनमा हामीले फेरि यही कुरा गर्नु पर्दछ है त। ठिक छ, 40 मिलियन भन्ने फेरि यही कुरा गरिदिने। अब यसैको लागि के गर्न सकियो भन्दाखेरि यो क्वेसन्स म पहिले लगिहालेँ ल, यो क्वेसन्स मैले लगिदिएँ। यो क्वेसन्स भनेको कपी गरेर यतापट्टि लगेर पेस्ट गरेँ, क्वेसन्स हाम्रो आइहाल्यो है, क्वेसन्स हाम्रो आइहाल्यो। अब क्वेसन्स आइसकेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि पहिलो नम्बरमा त लेटै गर्नु पर्यो। यो रिक्वायर्ड बीको 2 नम्बर है। ठिक छ, अब लेट गरिरहँदा के लेट गर्नु पर्यो त भन्दा यहाँ के दिएको छ, के दिएको छ हेर्नुहोस् त, सेल्स एक्सपेन्डिचर दिएको छ। अब दिएको छ भने एक्स मान्नु होइन त, sales expenditure be x होइन त। एन्ड के निकाल्नु भनेको छ, के निकाल्नु भनेको छ हेर्नुहोस् त, इस्टिमेट the sales भनेको छ नि त, sales of biscuit, sales of biscuit be, sales of biscuit be Y, बिस्किटको sales भनेको वाइ छ, हामीले गर्ने त यति नै हो। ठिक छ, अब यो भइसकेपछि यति मानिसकेपछि अब हामीले के गर्नु पर्यो त ट्रेन्ड लाइन इक्वेसन्स भनेर गरिदिने, अथवा भनौँ यतैपट्टिका सबै कुरा क्या कपी पेस्ट गरे भइहाल्यो। यहाँसम्म सबै कपी पेस्ट हेर्नुहोस् त ल, यहाँदेखि तपाईँको यतिदेखि सबै ल। कपी गरेर यतापट्टि लगेर तेस्रो नम्बरमा पेस्ट गरिदिए भयो हो। यति हाम्रो भइहाल्यो। लेट भन्यो सबै यही कुरा। अब हेर्नुहोस् त, लेट एक्स बी, यो त हामीले ल यति त लेट गऱ्यौँ ल, यो कुरा मैले मेटाइदिएँ, लेट गरेको कुरा मैले मेटाइदिएँ। हामीले यहाँ माथि लेखिसकेका छौँ। यो कुरा मैले लेखेँ, sales expenditure be X and sales of biscuit be Y। अब ट्रेन्ड लाइन इक्वेसन्स यही हुने भयो। ट्रेन्ड लाइन इक्वेसन जहिले पनि यही हुन्छ, जे जस्तै भए पनि। अब यहाँनिर हेर्नुहोस् त, वाइ भनेर सेल्स अफ बिस्किट दिएको छ, यहाँ पनि त वाइ भनेको त सेल्स अफ बिस्किट नै थियो, यो वाइ भनेको त सेल्स अफ बिस्किट नै हो, ठिक छ। यी सेल्स अफ बिस्किट जस्तोको तस्तै यहाँनिर आयो हाम्रो। अब एक्स भने के त भन्दा सेल्स एक्सपेन्डिचरलाई चाहिँ अब एक्स मान्नु पर्यो, होइन त? अब सेल्स एक्सपेन्डिचरलाई एक्स मान्नु पर्यो भने यो सेल्सको कोलम जति हाम्रो मेटिन्छ है, यो कोलम जति हाम्रो मेटिन्छ, यो कोलम जति हाम्रो मेटिन्छ। अनि के हुन्छ त, यहाँ के बस्छ? सेल्स एक्सपेन्डिचर बस्छ। जबकि सेल्स एक्सपेन्डिचर 10, 15, 22, 26 र 37, 10, 15, 22, 26 र 37, 10, 15, 22, 10, 15, 22, 26 र 37, 26 र 37, यही हामीले लेखिदियौँ, होइन त? अब यो त फरक पर्यो होला नि भने जोडिदिउँ त, 10, 15, 22, 26 र 37 भनेको त हाम्रो 110 भयो यहाँनिर अब, होइन त? 110 भयो हाम्रो, 110 हो। अब परतिर अब एक्स स्क्वायर त उसै पनि बदलिने भइहाल्यो। किन बदलिने भइहाल्यो? हामीले सबै परिवर्तन गरेका छौँ है। ल एक्स स्क्वायर, अब एक्स स्क्वायर भनेपछि हाम्रो के हुने भयो त? 10को स्क्वायर भनेको हाम्रो 100 हुने भयो, होइन त? 10को स्क्वायर हुने भयो। अनि 15को स्क्वायर भनेको हाम्रो 225 भइहाल्यो, 225 भइहाल्यो। 22को स्क्वायर कति छ? 22को स्क्वायर भनेको 484, 484। 26को स्क्वायर भनेको हाम्रो 676, 676। 37को स्क्वायर भनेको हाम्रो कति छ? 1369, 1369। सबै जोडिदिने कति भयो? सबै जोड्दा समेसन एक्सको स्क्वायर is equals to कति भयो त भन्दाखेरि 1369 प्लस 676 प्लस 484 प्लस 225 प्लस 100, यो भनेको कति भयो? 2854। यहाँ भनेको 2854 यति हाम्रो आयो। अब परतिर एक्स र वाइ, एक्स र वाइ पनि त फेरि सबै गर्नु पर्यो, किनभने यो त गुणन गरेको छ अघिकै कुरा। एक्स र वाइ गुणा गर्दा 300 इन्टु 10 भने, 30 इन्टु 10 भनेको 300 भयो, 30 इन्टु 10 भनेको 300 भयो हो। 40 इन्टु 15 भनेको 600 भयो, 40 इन्टु 15 भनेको 600 भयो। 52 इन्टु 22, 52 इन्टु 22 भनेको हाम्रो 1144 भयो, यहाँ 1144 भयो। अनि 58 इन्टु 26, 58 इन्टु 26 भनेको कति भयो? 58 इन्टु 26 1508, 1508। 70 इन्टु 37, 70 इन्टु 37 भनेको 2590, 2590। सम गर्दा कति भयो? सम गर्दा कति भयो? 2590 प्लस 1508 प्लस 1144 प्लस 600 प्लस 300 भनेको 6142, 6142। यति हामीले गरियो। अब यति गरिसकेपछि ए र बीको भ्यालु निकाल्नलाई हामीलाई कसले रोक्ने र? त्यसो हुँदाखेरि now calculations of A and B। अब बी पहिले निकाल्नु पर्यो, n into summation xy minus summation x into summation x into summation y by है n into summation x square minus summation एक्सको whole square. अब n into summation xy भनेको कति छ? N into summation xy, n भनेको त फेरि पनि हाम्रो पाँचै हो नि, होइन त? इन्टु समेसन एक्सवाई भनिरहँदा कति छ? 6142, 6142 minus summation x into summation y, summation x into summation y भनेको त 250 इन्टु 110, 250 इन्टु 110 बाई एन भनेको 5 इन्टु समेसन एक्स स्क्वायर भनेको कति छ भन्दाखेरि 2854 हो, 2854।
2854 माइनस समेसन अब एक्सको होल स्क्वायर भनेको चाहिँ 110को स्क्वायर, 110को स्क्वायर हामीले गरिदिन्छौँ। ठिक छ। ल, त्यसो हो भने अब है त यसलाई समाधान गरौँ त कति हुन्छ? 5 इन्टु 61, सरी, 5 इन्टु 61 42, 5 इन्टु 61 42 माइनस 250 इन्टु 110 हो। 250 इन्टु 110 भनेको कति छ? 3210, 3210 पोजिटिभमै आयो। अब बाई तल कति छ? 5 इन्टु 2854, 5 इन्टु 2854, 2854 माइनस 110को स्क्वायर भनेको कति भयो? 2170, 2170। यो भनेको कति भयो त भन्दाखेरि 3210 बाई 2170 कति भयो? 1.479, 479। यति हाम्रो भयो बीको भ्यालु। अब बी निस्किसकेपछि ए निस्किनलाई के आइतबार? A is equals to summation Y by N minus B into summation X by N। Y भनेको कति छ हाम्रो? वाइ भनेको 250, 250 बाई 5 माइनस बी भनेको हाम्रो 1.479 इन्टु समेसन एक्स भनेको हाम्रो कति रहेछ त? 110 बाई 5 है त। ल, यो भनेको 50 भइहाल्यो, 50 भइहाल्यो, इन्टु 110 बाई 5 गर्नु पर्यो। कति भयो त हाम्रो? 32.54 माइनस 50 गर्ने हो भने हाम्रो कति भयो त? 17.45, 17.45 छ। यति हाम्रो आयो ए, होइन? त्यसो हो भने ए यति आइसक्यो त भनेपछि पुटिङ the value of लेखिदिउँ त, putting the value of A and B in equations 1। Equations 1 मा राख्दा के भयो भन्दाखेरि y cap is equals to A plus भनेको 17.456, 17.456 होइन त, प्लस bx भनेको 1.479 x, which is our required equations, which is our required equations भनेर हामीले लेखिदिन्छौँ है। यसलाई चट्टसँगले यसरी यहाँनिर लगाइदिँदा पनि भयो, होइन त? प्रेडिक्सन गरेको रहेछ अथवा प्रेडिक्सन गर्ने इक्वेसन्स रहेछ भन्ने कुरालाई अलग अलिकति विशेष शैलीमा लेखेको त्यति मात्रै हो। यति भयो। अब हामीलाई मेन गर्नु चाहिँ के भनेको छ त भन्दाखेरि सेल्स कति छ निकाल्नु। हेर्नुहोस् त, सेल्स भनेको हाम्रो 40 मिलियन छ, एक्सपेन्डिचर 40 मिलियन छ है। इस्टिमेसन्स अफ सेल्स होइन त, if estimation of sales, estimation of sales होइन, estimations of sales, if estimations of sales, if sales expenditure, estimations of sales, if sales expenditure is 40 million, 40 million होइन त। अब 40 मिलियन हो भने 40 मिलियन छ नि त, 40 मिलियन that is के भयो त भन्दा that is x is equals to 40 भयो। यो भन्न खोजेको त x is equals to 40 भन्न खोजेको। त्यसो हुँदाखेरि y cap is equals to कति भयो त हाम्रो भन्दा 17.456, 17.456 प्लस 1.479 इन्टु 40 गर्दाखेरि कति भयो त भन्दा 1.479 इन्टु 40 होइन त, प्लस 17.456 भयो। यो भनेको हाम्रो 76.6, 76.6 हाम्रो इस्टिमेसन्स आयो है त। ठिक छ। ल, त्यसो हो भने अब 76.6 हाम्रो इस्टिमेसन्स आइदियो भने अब हाम्रो कुन हुने भयो त? हेर्नुहोस् त, अब तेस्रो नम्बरमा हामीलाई के भनेको छ? Which strategy will be हाम्रो 109 आयो फेरि होइन नि, 109 छ भनेपछि हाम्रो 76 आइरहँदा कता हाम्रो मिस्टेक भयो?
हाम्रो वाइ भनेको हाम्रो कति छ? वाइ भनेर हामीले सेल्स अफ बिस्किटलाई मानेको हो। सेल्स अफ बिस्किट भनेको 30, 40, 52, 58, 30, 40, 52, 58, 70, 250, ठिक छ। अब हाम्रो एक्स भनेर हामीले एक्सपेन्डिचर मानेको 10, 15, 22, 10, 15, 22, 26 र 37, 10, 15, 22, 26 र 37, यो पनि ठिक छ। यो 100, यो जोड्दा हाम्रो 110 भयो होइन? 10, 15, 22, 26 र 37, 110 भयो। अब यसकै स्क्वायर गरेको, 10को स्क्वायर 100 भइहाल्यो, 15को 225, 22को स्क्वायर 484, 26को स्क्वायर 676 र 37को स्क्वायर भनेको 1369, 37 भने 37को स्क्वायर 1369। एक्स मानेकै हो। एक्स त हामीले एक्सपेन्डिचरलाई नै मान्नुपर्ने हो, जे दिएको छ त्यसैलाई। भनेपछि अब उता यो भनेको 10 इन्टु 30 300 भयो, 40 इन्टु 15, 15 चौको 60 भयो, 52 इन्टु 22 भनेको हाम्रो 1144, 58 इन्टु 26 भनेको हाम्रो 1508 र 70 इन्टु 37 भनेको हाम्रो कति छ? 2590। ल 2590 पनि भयो। अब सबै जोड्ने हो भने 2590, 1508 प्लस 1144 प्लस 600 प्लस 300, यो भनेको 6142, ठिक छ। अब यतापट्टि आउँछ 100 प्लस 225 प्लस 484 प्लस 676 प्लस 1369 इजिकल्स टु 2854, यो पनि ठिक छ। सबै ठिक छ साथी, सबै भ्यालुजहरू करेक्ट छन्, भ्यालुजहरू राइट छन्। त्यसो हुँदाखेरि हामीले अब यहाँनिर ए र बीको क्यालकुलेसन्स हो, सबै कुरा उस्तै छ। एन इन्टु एक्सवाई भनेको हाम्रो 42, 250 इन्टु 110, 250 इन्टु 110 कति भयो? 5 इन्टु 6142, 6142 माइनस 250 इन्टु 110, 250 इन्टु 110, 3210 माथि, ठिक छ। तल भनेको 5 इन्टु समेसन एक्स स्क्वायर भनेको 2854, 110को स्क्वायर भनेको चाहिँ 5 इन्टु 1 2 3 4 5, यो पनि 5 हो। 5 इन्टु 2854, 2854 माइनस 110को स्क्वायर भनेको हाम्रो 2170, ठिक छ। ल यति नै हाम्रो एन्सर आउँछ है। ल त्यसो हुँदाखेरि यो पनि हाम्रो सायद मिस्टेक छ है। यो कसरी यति धेरै आयो, यो हाम्रो यत्रो आउँदैन, किनभने हामीले कुनै पनि डाटा यहाँनिर मिस्टेक गरेका छैनौँ। क्यालकुलेसन्स पनि एकताल हेऱ्यौँ हामीले सरसर्ती। अब यसकै आधारमा लेखिदिउँ। अब यसले जति निकाल्यो त्यति त ननिस्किन पनि सक्छ, क्यालकुलेसन्स इरर हुन पनि सक्छ यतापट्टिबाट होइन, हाम्रो इरर छैन यदि भने। अब यहाँनिर के भनेको छ, which strategy will be effective to promote of sales biscuit भनेको छ इन 2023। अब 2023मा चाहिँ यदि प्रमोट गर्ने, सेल्सको बिस्कुटलाई प्रमोट गर्ने भने कुन स्ट्राटेजी सही हुन्छ भनेको छ। हेर्नुहोस् त, यो पनि 2023को स्ट्राटेजी, यो पनि 2023को strategy, justify by the value of price and sale elasticity भनेर भनेको छ। अब हामीलाई यहाँ सेल्स इलास्टिसिटी सोध्यो, हेर्नुहोस् है। ए जस्टिफाई के को आधारमा, एउटा प्राइस होइन त, and value of price, value of प्राइसको आधारमा र सेल्स इलास्टिसिटीको आधारमा। अब हामीले प्रेडिक्सन्सको लागि अथवा कुन चाहिँ बेस्ट छ भन्नको लागि सेल्स इलास्टिसिटी निकाल्नुपर्ने भयो हो। अब सेल्स इलास्टिसिटी निकाल्नको लागि हामी फेरि पनि जाउँ तेस्रो नम्बरमा, तेस्रो नम्बरमा जाउँ, तेस्रो नम्बरमा, थर्ड नम्बरमा calculations of sales elasticity होइन त, क्यालकुलेसन्स अफ सेल्स इलास्टिसिटी। अब सेल्स इलास्टिसिटी निकाल्दाखेरि फर रिक्वायर्ड वान है, for REQUIRED required one है, रिक्वायर्ड वानको लागि price elasticity EP is equals to के हुन्छ हेर्नुहोस् त, change in Q by change in P into P by Q हुन्छ। चेन्ज इन चेन्ज इनलाई त बीले सम्बोधन गरिहाल्छ इन्टु पी बाई क्यू होइन त। रिक्वायर्ड वानमा यस्तै हो। अब रिक्वायर्ड वानको यस्तै हो भने रिक्वायर्ड वान हाम्रो के छ हेर्नुहोस् त, रिक्वायर्ड वान भनेर यहाँ रिक्वायर्ड वान भन्दा पनि रिक्वायर्ड टू चाहिँ हामीले लेख्नु पर्ला। वान भनेको त फेरि अगाडिको हो नि त, बीको पनि टू भन्न खोजेको। ल त्यसो हुँदाखेरि अब हेर्नुहोस् त रिक्वायर्ड टूमा हाम्रो के छ, बी भनेको हाम्रो -4.9 हो, -4.9, अनि -4.9 यो भयो, बी भयो हाम्रो चाहिँ कति दिएको छ, 10 दिँदाखेरि 79.4, माइनस 4.9 लेखिदेऊ त, माइनस 4.9। यहाँ आयो हाम्रो माइनस 4.9 बी छ हो, माइनस 4.9 नौ बी छ। अर्को भनेको हाम्रो चाहिँ प्राइस कति चेन्ज भएको? 10, होइन? अनि क्वान्टिटी कति त? 79.4, 10 बाई 79.4। यहाँ चाहिँ इन्टु प्राइस भनेको 10 बाई 79.4। हाम्रो कति आउने भयो त इलास्टिसिटी? हेर्नुहोस् त, 10 बाई 79.4, होइन त, into minus, sorry, into minus 4.9 भनेको हाम्रो कति छ त? माइनस 0.61, माइनस 0.61 71 भयो। अथवा इपी भनेर हामीले हेर्ने हो भने यो के हुने भयो त? 0.6171 हामीले लेखिदिन पर्यो। यो फर रिक्वायर्ड टू। अब रिक्वायर्ड टूको लागि मात्रै प्राइस इलास्टिसिटी निकालेर भएन नि त। फर रिक्वायर्ड थ्रीको लागि पनि त निकाल्नु पऱ्यो नि। अब रिक्वायर्ड थ्रीको लागि हामीले हेर्ने हो भने के हुन्छ हेर्नुहोस् त, फेरि इलास्टिसिटी, होइन? इलास्टिसिटी यो चाहिँ के छ त? सेल्स एक्सपेन्डिचरको छ नि त। एक्सपेन्डिचरकै मैले निकालिदिएँ। के भयो त हेर्नुहोस् त, change in Q by change in expenditure into expenditure by Q, यति नै हो कुरो। अब यो त बीले प्रतिनिधित्व गरिहाल्छ, मैले भनिहालेँ। यो बी भनिरहँदा हाम्रो बी कति आयो त? यहाँ बी यो हाम्रो के हो? यो वान हो कि कति हो? यो इयरलाई भनेको नि, यो वान हो, यसलाई परेन। अब हाम्रो यहीँनिर ई बी भनेको हाम्रो कति आएको छ? 1.479, होइन? अब यसलाई त बीले प्रतिनिधित्व गरिहाल्छ, इन्टु ई बाई क्यू गर्दा भइहाल्यो। यो भनेको 1.479 इन्टु ई भनेको कति छ? ई भनेको हाम्रो एक्सपेन्सेस चाहिँ कति खर्च गरे हो? हेर्नुहोस् त, एक्सपेन्सेस 40 मिलियन खर्च गरे हो है, 40 मिलियन। क्वान्टिटी कति भयो त? 76.6 मिलियन, 76.6 मिलियन हो। अब यो भनेको कति भयो त? 40 बाई 76.6 मिलियन जति आउँछ इन्टु 1.479, 479। यो भनेको कति भयो त? 0.77, होइन त? 0.77 यति छ हाम्रो। अब यो कुनको कुन चाहिँ इलास्टिक भयो त ज्यादा इलास्टिक? हेर्नुहोस् त, जुन ज्यादा इलास्टिक भयो त्यसैलाई रोज्ने हो क्या, जुन ठुलो भयो त्यसैलाई रोज्ने। यो भनेको 1 रुपियाँ प्राइस घटाउँदाखेरि हाम्रो यतिले क्वान्टिटी बढ्छ, होइन? यो भनेको चाहिँ 0.77ले बढ्छ। यो एउटा इलास्टिसिटीको पाटो भयो हो। अब अर्को कुरा है, अब अर्को कुरा यो सेल्सबाटै पनि हामी हेर्न सक्यौँ क्या। यसले कति सेल्स हेऱ्यो त? हेर्नुहोस् त, 76.6 युनिट हाम्रो देखाउँदैछ यसले सेल्स। केले हाम्रो यदि 40 मिलियन खर्च बनाउने हो भने 76.6 मिलियन हाम्रो सेल्स हुने भयो। अब होइन, मैले त चाहिँ 10 रुपियाँ प्राइस घटाइदिने, घटाएर 10 बनाउने भने 79 हुने भयो हो। अनि कुन तरिका हाम्रो ठिक भयो त? कुन तरिका ठिक भयो भन्नुहोस् त? यो हिसाबले त हाम्रो पक्कै पनि 10 रुपियाँ घटाउने नै ठिक भयो, 79.4 नै हाम्रो ठिक हुने भयो। किन 79.4 नै हाम्रो ठिक हुने भयो भन्नुहोस् त? अब यसको यो सही हुने हो भने चाहिँ हेर्नुहोस् है, 109 युनिट यदि यो सही आउने हो भने चाहिँ फेरि हाम्रो दोस्रो विकल्प सही हुने भयो। दोस्रो विकल्प भनेको हाम्रो यो चाहिँ जुन हाम्रो इन सेल्स एक्सपेन्डिचर बढाउने विकल्प छ नि, त्यो सही हुने भयो। होइन, यो सही नहुने, हामीले यो त अब योभन्दा त अघिकै डाटा ठिक हो, उतैको डाटा हामीले ठिक ठिक राख्दाखेरि पनि यत्रो आएन भने त्यो चाहिँ अब 79.4 भन्दा सानो आयो नि त, 76 मात्रै त आएको छ यहाँ त हो। यो 79.4 आयो, अब यताको 70.6 आइराखेको छ। 17.6 आइराखेको हुँदा 17.6 कहाँ छ, 76, सरी, 76.6 आइराखेको छ। त्यसो हुँदाखेरि हामीले प्राइस बढाउनु चाहिँ विकल्प राम्रो विकल्प देखियो भन्ने कुरा हामीले गर्नु पर्यो है त। ठिक छ। ल त्यसो हो भने हाम्रो प्राइस बढाउने उद्देश्य हो, सरी, हाम्रो चाहिँ सेल्स बढाउने उद्देश्य, strategy will be effective to promote the sales of biscuit है। कुन प्राइस भयो? प्राइस सरी, हाम्रो चाहिँ फर्स्ट स्ट्राटेजी भनेको हाम्रो सेकेन्ड भनौँ न, अब फर्स्ट सेकेन्डमा नझुक्किने, यो ए को भन्न खोजेको होइन, यो वान र टूको भन्न खोजेको। वान र टू मध्ये कुन चाहिँ भन्दाखेरि फर्स्ट जुन हाम्रो प्राइस घटाउने स्ट्राटेजी छ त्यो चाहिँ इफेक्टिभ हुने भयो भन्ने कुरा गर्नु पर्यो। किनभने प्राइस घटाउँदा यति आयो, र हाम्रो चाहिँ सेल्स हामीले एक्सपेन्डिचर बढाउँदाखेरि यति आएन कि 76 मात्रै आएको छ, 76.6 मात्रै आएको छ। त्यसो हुँदा योभन्दा त यो सानो भयो भने यही ठुलोलाई हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। त्यसो हुँदा which strategy will be effective to promote the sales of biscuit भनिरहँदा strategy number 1 हामीले कहाँ लेख्यौँ, यहाँ लेख्यौँ कि कता लेख्यौँ? ल, strategy number 1, strategy number 1 है, strategy number 1 will be the effective strategy, if strategy number 1 will be the effective strategy to promote the sales भनेर हामीले भनिदिनु पर्यो। यति भन्दा भइहाल्यो, ठिक छ। ल साथीहरू, हामीले यो अगाडिकै प्याटर्नको ठ्याक्कै हामीले यहाँभन्दा अगाडि गरे जस्तै एउटा हिसाबलाई हामीले चाहिँ सम्बोधन गऱ्यौँ। यो हिसाबलाई सम्बोधन गरिरहँदा यो टाइपका हिसाबहरू यो 2021मा आएको छ, 2022मा आएको छ, अब 2025मा पनि आउन सक्छ। त्यसो हुँदाखेरि यस्ता हिसाबलाई पनि कन्सिडर गर्नुहोला। यो नितान्त हाम्रो रिग्रेसन्स एनालाइसिससँग सम्बन्धित हो, यो दायाँ बायाँबाट रेज भएको प्रश्न पनि होइन, तर कुन कुन दुईटालाई लिने भन्ने कुरा मात्रै यसमा विशेषता हो। त्यसो हुँदाखेरि यो टाइपका हिसाबहरू हेर्नुभयो भने गर्नलाई पनि सजिलो छ, बुझ्नलाई पनि सजिलो, किनभने रिग्रेसन इक्वेसन्स हामीले गरेरै आएका चिजहरू हुन् है। ल, यति भन्दै भन्दै यो भिडियोलाई मैले यही एन्ड गरेँ। अब बाँकी अन्य प्रब्लमहरू हामी आगामी भिडियोमा पक्कै पनि सम्बोधन गर्दै जानेछौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।